प्रभु येशू ख्रीष्टको नाउँमा सबैजनालाई जय मसीह। देशमा विदेशमा रहनुभएका सम्पूर्ण परमेश्वरका प्रिय जनहरूलाई स्वागत छ आजको वचनमा। प्रेरितको मण्डली आत्मिक करारमा सबैजनालाई स्वागत गर्न चाहन्छु म उमेश कुमार सिंहको तर्फबाट। म आशा गर्दछु परमेश्वरले तपाईँ र हामी सबैजनालाई एक महिमादेखि अर्को महिमामा लैजान चाहनुहुन्छ र हामी सबैजना तयारी छौँ। विशेष गरेर आज यो प्रेरितको मण्डली आत्मिक करार जुन ग्रुपको नाम लेखिएको छ त्यही अनुसार मैले प्रेरितको कुराहरू लिएर विशेष जोड दिएर म आजको वचन लिएर आउँदैछु। प्रिय मण्डली, सबैजना प्रार्थनामा याद गर्नुहोला। आऊ हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। महान परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिँदछु आजको सेवा सङ्गतिमा जतिजना देशमा विदेशमा जुनसुकै ठाउँबाट जतिजना व्यक्तिहरूले सुन्दै हुनुहुन्छ, आज उहाँको जीवनमा, उहाँको परिवारमा, उहाँको समाजमा, उहाँले गरेको काम, जुन कम्पनीमा काम गर्दैछ, हरेक ठाउँमा उन्नति दिनुहुने तपाईँ हुनुहुन्छ। धन्यवाद दिँदछु। स्वर्गबाट त्यो वचनको रहस्य कुराहरू खोलेर हाम्रो बीचमा ल्याइदिनु भएको होस्। धन्यवाद यो समयको लागि। आशिष अनुग्रह माग्दछु प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हालेलुया। सबैजनालाई फेरि पनि जय मसीह। म उमेश कुमार सिंहको तर्फबाट आउँ हामी कुरा गर्नेछौँ। यो प्रेरित भनेको के हो भन्ने कुरा अगाडिको सेसनहरूमा हामीले सिकेका थियौँ र प्रेरितहरूको संस्कृति के हो हामी नयाँ करारबाट र पुरानो करारबाट दुईटै करारबाट हामी हेर्नेछौँ। यो प्रेरितहरू त धेरै देख्यौँ, तर वास्तवमा प्रेरितहरूको संस्कृति के हो र त्यो संस्कृतिले हामीलाई कसरी सुरक्षा दिन्छ, कहाँ लैजान्छ, कता राख्नुहुन्छ भन्ने क्वेसन, प्रश्न सबैजनाको मनमा उब्जिएको होला। तर आज म तपाईँहरूलाई भन्न जाँदैछु, प्रेरितहरूको संस्कृति चाहिँ यो चारवटा हुन्छ। यो प्रेरितहरूको संस्कृति चारवटा हुन्छ, चारवटा खम्बाहरू छन्, चारवटा पिलरहरू छन्। त्यो नम्बर 1 पर्छ प्रेरितहरूको शिक्षा, जसलाई परमेश्वरको वचन, र दोस्रो नम्बरमा पर्छ संगति, र तेस्रो नम्बरमा पर्छ रोटी भाँच्ने मतलब प्रभु भोज, र चौथोमा पर्छ भक्ति साथको प्रार्थना। यो नयाँ करारमा कहाँ छ त भन्दाखेरि प्रेरितको किताब, प्रेरितको कामको जुन लेखिएको छ त्यो प्रेरितको किताब 2 अध्यायको 42 नम्बरमा छ। अब प्रेरितको किताब 2:42 गएर हेऱ्यो भने यसरी लेखिएको छ है, तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। वाउ, हालेलुया। यहीँबाट हामीले हेर्न सक्छौँ प्रेरितहरूको चारवटा संस्कृति हुन्छ। अनि त्यो संस्कृतिले के गर्छ त? तपाईँलाई परमेश्वरको छायामुनि, छत्र छायामुनि, उहाँको पखेटामुनि लैजान्छ। हालेलुया। अब हामीले यो नयाँ करारमा त देख्यौँ, तर यस्ता पुराना करारमा पनि छन्। क्लियरसँग हामीले भेट्न सक्छौँ, धेरै ठाउँमा स्टडी गर्दाखेरि भेट्न सक्छौँ। तर विशेष गरेर आज हामी रुथको किताबमा के यो सबै कुराहरू छ त? के रुथ एउटा अन्य जाति भएर पनि के परमेश्वरको छत्र छायामुनि छ त? परमेश्वरको विङ्स छायामुनि, पखेटामुनि छ त? त्यसरी नै हामीले हेर्न सक्छौँ। अब यहाँ हेरौँ अलिकति कल्चरले के गर्छ त? तपाईँलाई पखेटा मुनि लैजान्छन्, पखेटा मुनि लैजान्छ। हामीलाई थाहा छ, हामी सबैजनाले आज रुथको किताबबाट हामीले हेर्नेछौँ। त्योभन्दा पहिला म के भन्न चाहन्छु भने यो उद्देश्य चाहिँ परमेश्वरको राज्यको लागि हो।
यो परमेश्वरको राज्यमा तपाईलाई जोड्ने काम गर्छ। यो जुन संस्कृति छ, जुन प्रेरितीय संस्कृति भन्छौँ, त्यो प्रेरितीय संस्कृतिले तपाईलाई परमेश्वरको राज्यमा लगेर ख्रीष्टसँगको सम्बन्धलाई मजबुत बनाउँछ। प्रिय है, हामीलाई थाहा छ, हामी बुझ्दछौँ कि यो पृथ्वीमा संस्कृतिद्वारा नै धेरै कुराहरू अपरेट भइरहेको छन्, चालु भएका छन्, स्वचालित भएका हामीले पाउँछौँ, हैन? जस्तै नेपाल भयो भने नेपालकै आफ्नै संस्कृति छ, हैन? जस्तै राई भयो भने राईहरूको आफ्नै संस्कृति छ, हैन? म सिंह छु भने सिंहको आफ्नै संस्कृति छ, हैन? तर आज म तपाईलाई के भन्दछु भने त्यो सबै संस्कृतिहरूभन्दा परमेश्वरको राज्यको संस्कृतिमा रहेर तपाईँ र हामी अगाडि बढौँ। हालेलुया। यो तपाईँको संस्कृति तपाईँसँग रहन दिनुहोस्। हाम्रो पुरानो संस्कृतिहरूले तपाईँलाई राज्यमा अगाडि बढाउन दिँदैन, बढ्न दिँदैन। त्यही भएर यो प्रेरितहरूको संस्कृति हो जसले परमेश्वरको राज्यमा येशूसँग, प्रभु येशूसँगको सम्बन्धलाई मजबुत बनाउँछ, बलियो बनाउँछ। हालेलुया। जसरी मोशाले भन्नुभयो, परमेश्वरले मोशालाई भन्नुभयो, यो व्यवस्थाहरू इजरायलीहरूलाई देऊ, अनि यो व्यवस्था चाहिँ दिनरात मनन गरेको होस्, किनभने उहाँले यो चाहनुहुन्छ कि परमेश्वरको विषयमा परमेश्वरको प्रजाहरूले जान्न सकोस्। एउटा कुरा थाहा छ, यो यहुदीहरूलाई नि, यहुदीहरूको बच्चाहरू जब 12 वर्षको हुन्छ नि, तब उनीहरूको समझमा हालिदिन्छ, उनीहरूको दिमागमा हालिदिन्छ कि हामीले चाहिँ संस्कृति चाहिँ बुझ्नुपर्छ। 12 वर्षपछि उहाँहरूलाई संस्कृति सिकाउँछ, कल्चर सिकाउँछ। तर त्यो संस्कृति अन्य जातिहरूमा हैन हुँदैन। उनीहरूको आफ्नै किसिमको संस्कृति हुन्छ, तर राज्यको संस्कृति हुँदैन। तर उनीहरूमा यो संस्कृतिले हामीलाई एउटा अनुशासनमा राख्छन्, अनुशासन सिकाउँछ। त्यो हिब्रू कल्चर अनुसार, हिब्रूहरूको संस्कृति अनुसार उहाँहरू चाहिँ स्कुलमा यो परमेश्वरको राज्यको संस्कृति सिकाएर ख्रीष्टसँगको नातालाई, सम्बन्धलाई वा जोडिने कुरालाई मजबुत बनाउँदो रहेछ। अब हामीले रुथको विषयमा अलिकति ध्यान दिउँ। रुथ एउटा मोआबी हुन्छ, उसलाई परमेश्वरको संस्कृति वा यहुदीहरूको सामाजिक कुराहरू केही पनि थाहा थिएन। तर जसरी उसले सबै कुराहरू सिक्यो, ऊ यहुदीसँग बिहा गर्ने योग्यको पनि ठहरियो। त्यसरी नै प्रिय, जब तपाईँ र हामीले त्यो परमेश्वरको जुन प्रेरितहरूको जुन संस्कृति छ त्यसलाई हामी प्र्याक्टिस गर्यो भने, त्यसलाई अभ्यास गर्यो भने हामी पनि ख्रीष्टसँग, त्यो संस्कृतिले ख्रीष्टसँगको नातालाई मजबुत बनाउने गर्छ। हालेलुया। तपाईँ बुझ्दै हुनुहुन्छ? म धन्यवादी छु तपाईँले बुझ्दै हुनुहुन्छ। अब त्यसै गरी हामीले अब रुथको विषयमा हामीले हेरौँ कि वास्तवमा कुन कुन ठाउँमा गएर यो रुथको च्याप्टरमा हामीले हेऱ्यौँ भने चारवटा अध्याय छन्। रुथको पुस्तकमा चारवटा अध्याय छ। यो चारवटा अध्यायमा चारवटा एङ्गलबाट हामीले हेर्न सक्छौँ र यो चारवटा कुरा, जस्तै प्रेरितको किताब 2:42 अनुसार प्रेरितहरूको शिक्षा, जसलाई वर्ड अफ गड भन्छ, परमेश्वरको वचन भन्छ, सङ्गति, रोटी भाँच्ने कुरा र भक्ति साथको प्रार्थना, यो यहाँबाट हामी रुथको किताबमा पनि हेर्न सक्छौँ। यो इन्डिभिजुअल तरिकाले, यो गोप्य तरिकाले यहाँ दिएको छ र पवित्र आत्माले मात्रै तपाईहरूको बीचमा यो कुरा प्रकटीकरण गर्न सक्नुहुन्छ। पवित्र आत्मा त्यतिकै आफै बोल्नुहुन्न, तर पवित्र आत्मा चाहिँ कुनै व्यक्तिलाई प्रयोग गरेर बोल्नुहुन्छ। हालेलुया। अब रुथको किताबमा हामीले अलिकति हाइलाइट गर्नेछौँ है। एक नम्बरमा भन्दछ, उहिले नै न्यायकर्ताहरूको शासनकालमा देशमा अनिकाल पर्यो अनि यहुदाको बेथलेहेमबाट कुनै एकजना मानिस आफ्नी पत्नी र दुई भाइ छोराहरू लिएर मोआबीहरूको देशमा केही समयको लागि बस्नलाई गए। हालेलुया। अब एकै नम्बरमा अलिकति म टाइम दिन चाहन्छु। सबैभन्दा पहिलो कुरो, यो एउटा मण्डली हो। रुथको जुन किताब छ त्यसलाई हामी तुरुन्तै आत्मामा जाउँ, किनभने हरेक शब्दहरू बाइबलमा लेखिएको हरेक शब्दहरू पवित्र आत्माद्वारा प्रेरणा दिएर मात्र लेखिएको छ। आज तपाईँ शरीरमा हुनुहुन्छ, म पनि शरीरमा छु, तर तुरुन्तै अब हामी आत्मामा जाउँ। आत्मामा आउने बित्तिकै रुथको पुस्तक भनेको एउटा मण्डली हो। जसरी तपाईँको विषयमा पनि केही कुरा लेखिएको छ, लेखिन्छ, तपाईँ एउटा मण्डली हुनुहुन्छ, होइन? म उमेश कुमार सिंह एउटा मण्डली हो, तपाईँ यसमा जतिजना हुनुहुन्छ सबैजना एउटा एउटा मण्डली हो, तर हामी सबैजना मिलेर ख्रीष्टको मण्डली हौँ। त्यसरी नै रुथ पनि एउटा, रुथको च्याप्टर एउटा मण्डली हो। यो मण्डलीभित्र न्यायकर्ताहरूले शासन गर्दै थियो। प्रिय परमेश्वरको जनहरू, कति डरलाग्दो कुरा छ यहाँ। एउटा मण्डली जो चाहिँ परमेश्वरको मण्डली हो, परमेश्वर स्वयंले शासन गर्नुपर्ने हो। परमेश्वर स्वयंले शासन गर्नको लागि के गर्नुहुन्छ थाहा छ? कुनै एकजना व्यक्तिलाई नियुक्त गर्नुहुन्छ र उहाँमा आफ्नो आत्मा खन्याउनुहुन्छ र ती आत्माद्वारा तपाईँ र हामीलाई शिक्षा दिने वा शासन गर्ने कुराहरू देखाउँछ। तर यो यस्तो एउटा मण्डली हो, यहाँ न्यायकर्ताहरूले शासन गरिरहेको थियो। अब याद गर्नुहोस् त, एउटा न्यायकर्ता होइन, फेरि न्यायकर्ताहरू लेखिएको छ। भन्नाले कतिजना शासन गर्यो, कतिजना शासन गर्यो। तर प्रिय मण्डली, आज तपाईँको जीवनमा परमेश्वरको वचन बोकेर हिँड्ने व्यक्ति, जसले परमेश्वरको आत्मा बोकेर तपाईँलाई सुझाव सल्लाह दिइरहेको छ कि विभिन्न किसिमको न्यायकर्ताहरूले सुझाव सल्लाह दिइरहेको छ, तपाईँ आज कसको अधीनमा हुनुहुन्छ? हालेलुया। आज तपाईँ न्यायकर्ताहरूको अधीनमा हुनुहुन्छ, जसले न्यायकर्ताहरू वचनको शिक्षाभन्दा, बाइबलको शिक्षाभन्दा माथि राख्ने कुनै विधि विधानहरू छन्, माथि राख्ने कुनै आश्चर्य कामहरू छन्, मान्छेहरूलाई लडाउने कुराहरूमा तपाईँ आधारित हुनुहुन्छ। यदि त्यस्तो अवस्थामा हुनुहुन्छ भने, यदि त्यस्तो स्थानमा हुनुहुन्छ भने जहाँ परमेश्वरको वचनभन्दा, परमेश्वरको शिक्षाभन्दा उच्च स्थानमा अरू कुराहरू राखिएको छ भने तपाईँको मण्डलीमा, तपाईँको व्यक्तिगत जीवनमा अनिकाल आउँछ। त्यो देशमा अनिकाल पर्यो। हालेलुया। त्यो अनिकाल आउँछ। तपाईँ मण्डली जानुहुन्छ, सेवा सङ्गति गर्नुहुन्छ, अझै पीडित हुनुहुन्छ, अझै बिरामीले छोडेको छैन, अझै ऋणबाट मुक्त भइरहेको छैन, किनभने तपाईँको जीवनमा अनिकाल परेको छ। पैसाको अनिकाल नभएर अनुग्रहको पनि अनिकाल पर्छ, है, वचनको पनि अनिकाल पर्छ। तर त्यही अनिकाललाई हटाउनको लागि, त्यही अनिकालबाट बाहिर निस्किनको लागि आज तपाईँको जीवनमा परमेश्वरले एलियाको रूपमा एकजना व्यक्ति पठाउनुहुन्छ, जसले तपाईँको हृदय तपाईँको बुवातिर र तपाईँको बुवाको हृदय तपाईँतिर फर्काउनु हुनेछ। मलाकी 4 अध्यायमा गएर तपाईँले यो कुरा प्राप्त गर्न सक्नुहुन्छ। यो अनिकाल पर्ने कुराहरू हामीले हेर्छौँ।
उडन्ता पुत्र पनि आफ्नो सम्पत्तिको अंश लिएर जब संसारको कुराहरूमा खर्च गर्यो अनि उसको जीवनमा होइन तर त्यो देशमा अनिकाल पर्यो। त्यो अनिकाल भन्ने कुराहरू धेरै हामीले पाउँछौँ नयाँ करारमा, पुरानो करारमा धेरै ठाउँमा अनिकाल परेको कुरा हामीले पाउँछौँ। यो अनिकाल भनेको के हो? अनिकाल भनेको समथिङ is lack, केही कुराहरू रोकिनु। त्यो सदा सर्वदाको लागि हुँदैन प्रिय, केही दिनको लागि हुन्छ। त्यो तोकिएको हुन्छ, 3.5 वर्षको, 4 वर्षको, 5 वर्षको, 7 वर्षको। त्यो सदा सर्वदाको लागि तपाईँको जीवनमा अनिकाल हुँदैन प्रिय। त्यो अनिकालबाट बाहिर निस्किनको लागि तपाईँ र हाम्रो अगाडि परमेश्वरले एउटा बाटोहरू दिनुभएको छ। जसै उडन्ता पुत्रले अनिकालबाट बाहिर निस्किनको लागि ऊ आफ्नो मनमा विचार गर्यो कि मैले आफ्नो पिताको विरुद्धमा र स्वर्गको परमेश्वरको विरुद्धमा पाप गरेको छु। अनि उसले सङ्कल्प गरेर, कन्फेस गरेर, स्वीकारेर ऊ आफ्नो बाउको घरमा, आफ्नो पिताको घरमा गयो। त्यसपछि उसको जीवनबाट अनिकाल हराएर गयो। प्रिय मण्डली, आज तपाईँको जीवनमा कुनै न कुनै क्षेत्रबाट, कतै न कतैबाट अनिकालले रोकिएको तपाईँको आशिषहरू, तपाईँको उत्तराधिकारको कुराहरू, शासनको कुराहरू रोकिएको छ भने तपाईँ आफ्नो पिताको घरमा जानुहोस्। तपाईँको पिताले नै तपाईँलाई हिँड्न सिकाउँछ, बोल्न सिकाउँछ, कपडा लगाउन सिकाउँछ, जुत्ता लगाउन सिकाउँछ र आनन्द, तपाईँको शोक, तपाईँको निराशपन आनन्दमा परिवर्तन भएर आउँछ। हालेलुया। त्यही भएर प्रिय मण्डली, हाम्रो जीवनमा अनिकालले होइन तर प्रशस्तताले काम गरोस्। परमेश्वरको आशिषहरू रोकिएको छ, तपाईँको जीवनमा अनिकाल परेको छ भने कसरी थाहा पाउने? विवाहको लागि कुरिरहनु भएको छ, उमेर पुगिसक्यो, विवाह भइरहेको छैन। प्रमोसनको लागि कुरिरहनु भएको छ, प्रमोसन भएको छैन। ऋणको लागि कमाइराख्नु भएको छ, ऋण चुक्ता भइरहेको छैन। बिरामीको लागि हस्पिटलको खर्च बेहोरिरहनु भएको छ, बिरामी निको भइरहेको छैन। यिनीहरू नै सङ्केतहरू छन् तपाईँको जीवनमा अनिकाल परेको छ र त्यो अनिकालहरू आज नै येशूको नाउँमा खुल्ला गर्न चाहन्छु। स्वर्गीय संस्कृतिबाट, स्वर्गीय आशिषबाट परमेश्वरले तपाईँलाई आशिष दिनुभएको छ। आज त्यही अनिकालहरूलाई तोड्नको लागि स्वर्गीय संस्कृति हामीलाई चाहिन्छ, डिसिप्लिन हामीलाई चाहिन्छ, अनुशासन हामीलाई चाहिन्छ। त्यो अनुशासन चाहिँ बुवाबाट मात्र आउँछ प्रिय। तपाईँ मण्डली जानुहुन्छ, भिडमा सङ्गति गर्नुहुन्छ, तर पास्टर बुवा र तपाईँको बिचको सम्बन्ध ठिक छैन, एकअर्कालाई चिन्नुहुन्न, जान्नुहुन्न, राम्रोसँग उहाँसँगको तपाईँको कुराकानी भइरहेको छैन, उहाँको अधीनतामा तपाईँ बस्न सक्नु भएको छैन, अनि तपाईँको जीवनमा अनिकालले काम गरिरहेको छ। तर यही प्रेरितको जुन संस्कृति छ, प्रेरितहरूको जुन संस्कृति छ, स्वर्गीय संस्कृति, यसले तपाईँ र तपाईँको पास्टर बुवाको बिचको सम्बन्ध दरिलो बनाउँछ, घनिष्ठ बनाउँछ। तपाईँले आफ्नो बुवामा येशूलाई देख्न सक्नुहुन्छ, किनभने तपाईँलाई येशूको धार्मिकतामा रहेर, येशूको अभिषेकमा रहेर मात्र मण्डलीमा तपाईँको लागि वचन प्रचार गर्नुहुन्छ। आज तपाईँले आफ्नो पास्टर बुवासँग, आफ्नो अगुवामा येशूलाई देख्न सक्नु भएन भने, उहाँसँग सम्बन्धमा राम्रोसँग दरिलो घनिष्ठ हुन सक्नु भएन भने तपाईँ अनिकालमा हुनुहुन्छ र तपाईँ त्यो ठाउँलाई छोड्नु पर्ने हुन्छ। अनिकाल परेको बेलामा बाइबलमा हेर्छौँ, धेरै अगमवक्ताहरू, धेरै परमेश्वरले नियुक्त गर्नुभएको व्यक्तिहरू अनिकालको बेलामा पनि कटनी गरेको हामीले पाउँछौँ। इसहाकको विषयमा हामीले पढ्यौँ भने अनिकालको बेलामा उहाँले चाहिँ कटनी 100% कटनी गरेको हामीले पाउँछौँ। किन? किनभने इसहाक आफ्नो बुवाको अधीनमा रहेको कारणले गर्दा, इसहाक आफ्नो बुवासँगको सम्बन्ध कायम राखेको कारणले गर्दा, घनिष्ठ भएको कारणले गर्दा उहाँ कटनी पनि गर्न सक्नुभयो। त्यसरी नै आज तपाईँ जस्तो सुकै परिस्थितिमा भए तापनि यदि तपाईँ आफ्नो बुवाको छत्र छायामा हुनुहुन्छ, उहाँको अधीनमा हुनुहुन्छ, उहाँको अनुशासनमा हुनुहुन्छ भने तपाईँ हरेक समय उत्तराधिकार गर्न सक्नुहुन्छ। हालेलुया। अब हेरौँ, त्यो मानिस अनिकाल पर्ने बित्तिकै बेथलेहेमबाट मोआबतिर गएको हामीले पाउँछौँ। प्रिय परमेश्वरको मण्डली, बेथलेहेम भनेको रोटीको घर हो। प्रभु येशू ख्रीष्ट पनि बेथलेहेममा जन्मिनुभयो। यो एलिमेलेक, नुआमी र उहाँका दुईटा छोरा महलोन र किलियोन, यो चारजना चाहिँ गलत बसाइसरेको हामीले पाउँछौँ, गलत सोच विचार लिएको हामीले पाउँछौँ, गलत विचारधारा बोकेको हामीले पाउँछौँ। उहाँहरूले के गर्नुभयो? सानो अनिकाल पर्दाखेरि परमेश्वरको घर, जहाँ चाहिँ रोटीको घर हो, जहाँ परमेश्वरले जुटाउनुहुन्छ, मण्डली हो, त्यहाँबाट उनीहरू निस्केको हामीले पाउँछौँ। धैर्य धारण गर्न सकेन। आज तपाईँ र हामी जुन मण्डलीभित्र छौँ त्यो प्रगति गरेको बेलामा मात्र होइन, तर अनिकाल परेको बेलामा पनि त्यो मण्डलीसँग रहनुपर्छ। आज धेरै विश्वासीहरूले यो मण्डली यस्तो ठुलो बिल्डिङ, यो मण्डलीभित्र जाने आउनेको व्यवस्था छ, बस्नको व्यवस्था छ, खानाको व्यवस्था छ, ट्रेनिङ हुँदाखेरि सबै कुराको व्यवस्था गरिदिन्छ। त्यो बेलामा सबैले प्रभु प्रभु भन्दै आउँछ, तर मण्डलीभित्र सानो काम पर्ने बित्तिकै मण्डली छोडेर भागिदिन्छ। नो, यो तपाईँको गलत माइग्रेसन हो। यो गलत माइग्रेसनले तपाईँको शिरलाई हटाउने गर्छन्। तपाईँ जुन कुरामा, जुन अवस्थामा बढ्नु पर्ने हो त्यो कुराबाट वञ्चित गराउँछ। प्रिय, आज तपाईँको जीवनमा न्यायकर्ताहरूले होइन, तर परमेश्वरको आत्मा बोकेको वचनले भरिएको, पवित्र आत्माद्वारा भरिएको व्यक्तिहरूले तपाईँलाई करेक्सनमा ल्याउन सकोस्। तपाईँ त्यो व्यक्तिको अधीनमा रहनुहोस् जो व्यक्ति तपाईँलाई येशूको ढाँचामा निर्माण गर्नको लागि, येशूले राख्नु, येशूको नापसम्म पुग्नको लागि तपाईँको लागि दिनरात मेहनत गर्छ, दिनरात तपाईँलाई सजेसन दिन्छ, दिनरात तपाईँलाई हुर्काउने बढाउने काम गर्छ। त्यो व्यक्तिको अधीनमा रहेर मात्र तपाईँले अनिकालको बेलामा पनि कटनी गर्न सक्नुहुन्छ। हालेलुया। यहाँ हामीले हेर्छौँ बेथलेहेमबाट निस्किँदाखेरि चारजना निस्किएको छ। चारजना निस्किएको छ हो। अनि प्रेरितहरूको शिक्षा, सङ्गति, प्रभुभोज र भक्ति साथको प्रार्थना। प्रेरितहरूको संस्कृति पनि चारवटा हुन्छ प्रिय। यो चारवटा भन्ने शब्दले बाइबलमा धेरै मायने राख्ने कुराहरू छ, त्यही भएर अब त्यतातिर नजाऊ। अब यहाँ हेरौँ, हरेक नामको अर्थ हुन्छ प्रिय। हरेक कुराको, हरेक नामको अर्थ हुन्छ बाइबलमा। जस्तै एलिमेलेक, मुख्य पात्र यहाँ एलिमेलेक हुनुहुन्छ। एलिमेलेक भनेको गड is king, परमेश्वर हाम्रो राजा हुनुहुन्छ। त्यसपछि आउँछ नोआमी। नोआमी भनेको शान्ति, बुद्धिमानी, प्लिजेन्ट भन्छ। त्यसपछि आउँछ महलोन। महलोन भनेको बिरामी। किलियोन भनेको कम्प्लिट भन्छ, मतलब काला भनेको पूर्ण है, किलियोन भनेको पूर्णता। अब त्यहाँबाट चारजना चाहिँ गलत बसाइ सरिरहेको हामीले पाउँछौँ। त्यो कसरी गलत सराइ गरिरहेको छ? एउटा मोआब देशमा गइरहेको छ। मोआब भनेको अन्य जाति हो। यो मोआब भनेको त्यो इजरायलीहरूलाई बाधा तुल्याउने व्यक्तिहरू हुन्। थाहा छ, जब मोशाले इजरायलीहरूलाई लिएर मिश्र देशबाट निस्केर प्रतिज्ञाको भूमिमा जाँदाखेरि यही मोआबीहरूले आफ्नो देशबाट, आफ्नो सहरबाट जान दिएन, झगडा गर्नु पर्यो, युद्ध गर्नु पर्यो। आज तपाईँ र हामी पनि असल तरिकाले बसाइ सर्न चाहनुहुन्छ, एक महिमादेखि अर्को महिमामा जान चाहनुहुन्छ भने यो मोआबीहरूले तपाईँलाई रोक्ने काम गर्छ। यो मोआबीहरूले तपाईँलाई बाधा दिने काम गर्छ। मोआबीहरूसँग तपाईँ र हामीले युद्ध गरेर जानुपर्ने हुन्छ। यो मोआबी भनेको के हो? मोआबीको अर्थ हुन्छ what is father, पिता के हो? आज तपाईँ जुन मण्डलीमा हुनुहुन्छ त्यो मण्डलीको पास्टर बुवालाई तपाईँले त्यस्तो भन्न मिल्दैन। यो पास्टर के हो र? यो पास्टर भन्दा ठुलो पास्टरलाई मैले चिनेको छु, यो पास्टरलाई मात्रै थाहा छ र, यो पास्टरले मात्रै वचन बोल्न जानेको छ र, विभिन्न किसिमको आरोपहरू नलाउने नगर्नुहोस्। किनभने जसरी तपाईँले यो पास्टर को हो र, यो मेरो बुवा को हो र जब कुरा गर्नुहुन्छ प्रिय, तपाईँ गलत माइग्रेसनमा जाँदै हुनुहुन्छ। परमेश्वरले नियुक्त गरेको व्यक्तिको विरुद्धमा बोल्दै हुनुहुन्छ। परमेश्वरले नियुक्त गरेको, अभिषेक गरेको व्यक्तिको विरुद्धमा बोल्नु भनेको परमेश्वरको विरुद्धमा बोल्नु हो। त्यही भएर प्रिय मण्डली, मोआबी भनेको what is father. अहिले पनि मण्डलीहरूमा पिता के हो, पास्टर बुवा के हो, यसको अधीनतामा किन बस्नु पर्यो, म त येशूको अधीनमा बस्छु, म त परमेश्वरको अधीनमा बस्छु। प्रिय, भन्न सजिलो छ, तर येशूको अधीनमा बस्नको लागि तपाईँ यो पृथ्वीबाट बिदा हुनुपर्छ। किनभने प्रभु येशू यो पृथ्वीमा क्रुसमा आफ्नो ज्यान गुमाएर मात्र पितासँग गएर बस्नुभयो। त्यसरी नै जबसम्म यो पृथ्वीमा तपाईँ रहनुहुन्छ, उहाँले पठाइएको व्यक्ति, उहाँले नियुक्त गरेको व्यक्ति, उहाँले अभिषेक गरेको व्यक्तिको अधीनमा बस्नुहोस् पहिला। त्यसपछि मात्र माथिबाट प्रभुले भन्नुहुन्छ, हो जसले मैले पठाएको व्यक्तिको अधीनमा बस्न सक्छ त्यो व्यक्ति मेरो अधीनमा पनि बस्न सक्छ। आज धेरै सजिलो छ, मान्छेहरूले परमेश्वरले पठाएको व्यक्तिको अधीनमा बस्न सक्दैन अनि भन्छ म येशूको अधीनमा बस्दैछु। प्रभु प्रभु भने बराबर हो, 5000 र 4000लाई खुवाए बराबर हो, उहाँहरू खानुभयो र आफ्नो बाटो लाग्नुभयो। तर प्रभु येशू चाहिँ त्यो व्यक्तिहरूसँग 24 आवर समय बिताउनुहुन्थ्यो जो चाहिँ उहाँहरूको चेलाहरू हो। आज तपाईँ र हामी कसको चेला हो? तपाईँ र हामी के को लागि पछ्याइरहेको छौँ? हालेलुया। त्यही भएर प्रिय मण्डली, तपाईँको जीवनबाट यो मोआबीको आत्मा हटेर जाओस्। यो यस्तो किसिमको आत्मा हो जसले तपाईँलाई उत्तराधिकारको लागि बढ्न दिँदैन। उसले भन्छ what is father, पिता के हो र भन्ने कुराहरू। यो मोआबीहरू कहाँबाट आयो त? हामी त्यो पनि बुझ्नुपर्छ। बाइबलमा गएर पढ्यो भने उत्पत्तिको किताब 19 अध्यायमा तपाईँले भेट्नुहुन्छ। यो मोआबीहरू त्यो हो जो चाहिँ लोत र लोतको छोरीबाट जन्मिएको बच्चा हो। अब हामीलाई सबैलाई थाहा छ लोतको कहानी र उसको छोरीको कहानी। लोत र उहाँको छोरीबाट जन्मिएको जुन बच्चा हो त्यो हो मोआबी। उसले सोध्यो पिता के हो र? ए त्यो गलत तरिकाको कुरा हो, गलत सम्बन्धको कुराहरू हो। त्यही भएर प्रिय परमेश्वरको जनहरू, आज तपाईँ मण्डलीभित्र तपाईँले भन्नुहुन्छ पिता के हो र कहाँ हो र के हो भन्ने कुराहरू गलत कुराहरू हुन्छ। त्यो सम्बन्धलाई तपाईँले ठिक पार्नुपर्ने हुन्छ। मण्डलीमा नियुक्त गरेको बुवा चाहिँ को हो भन्ने कुराहरू तपाईँले त्यो सम्बन्धलाई निको पार्नुपर्ने हुन्छ। अनि मात्र तपाईँ अनिकालबाट बाहिर निस्किन सक्नुहुन्छ, अनि मात्र तपाईँ मोआबबाट बाहिर निस्किन सक्नुहुन्छ। प्रिय मण्डली, हामीले हेर्दै गरेको छौँ रुथको किताब 1 अध्यायबाट, र हामीले हेऱ्यौँ उहिले नै न्यायकर्ताहरूको शासनकालमा देशमा अनिकाल पर्यो। अनि यहुदाको बेथलेहेमबाट कुनै एकजना मानिस आफ्नो पत्नी र दुई भाइ छोरालाई लिएर मोआबीहरूको देशमा केही समयको लागि बस्नलाई गए। वाउ, हालेलुया। सदा सर्वदाको लागि बस्न गएको होइन, तर केही समयको लागि मात्र गएको हामीले पाउँछौँ। प्रिय मण्डली, हामी पनि त्यस्तै छौँ। तपाईँहरू विदेशमा हुनुहुन्छ, अरब कन्ट्रीमा हुनुहुन्छ, युरोप कन्ट्रीमा हुनुहुन्छ, सदा सर्वदाको लागि होइन प्रिय, केही समयको लागि मात्र हुनुहुन्छ। अनि जसरी परमेश्वरले बोलाउनुहुन्छ, नेपालमा पनि परमेश्वरले आफ्नो मानिसहरूको वास्ता र फिक्री गर्न सुरु गर्नुभयो, तपाईँहरू फर्केर आउनुपर्छ। केही समयको लागि मात्र तपाईँ विदेशमा हुनुहुन्छ, सदा सर्वदाको लागि होइन। त्यसरी नै यो पृथ्वीमा केही दिनको लागि मात्र हामी छौँ, सदा सर्वदाको लागि होइन। हामी स्वर्गीय कल्चरमा, स्वर्गीय संस्कृतिमा, स्वर्गको स्थानमा बसालेको व्यक्तिहरू। हालेलुया। म धन्यवाद दिँदछु परमेश्वरलाई। आजको सेवा सङ्गतिलाई म यहीँ राख्न चाहन्छु। एक अध्यायको 1 नम्बरमै आज 30 मिनट भइसक्यो र यो रहस्यमय कुराहरू तपाईँले बुझ्न सक्नु भएको होस् भन्ने म चाहन्छु। योभन्दा अगाडि हामी भोलिको दिनमा हेर्नेछौँ। आजको लागि सबैजनालाई फेरि पनि येशू ख्रीष्टको नाउँमा जय मसीह र परमेश्वरलाई धन्यवाद, तपाईँहरूलाई पनि धन्यवाद। यो शब्दहरूमा कतै बुझ्ने कुराहरू बुझ्नु भएको छैन, आवाजहरू परिवर्तन भएको तपाईँले पाउनुहुन्छ। यदि नबुझेको कुराहरू नोट गरेर मलाई व्यक्तिगत वाट्सएपमा पनि मेसेज गर्न सक्नुहुन्छ। नबुझेको कुराहरू हामी एकअर्कामा सेयर गर्नेछौँ, एकअर्कालाई उत्साह दिनेछौँ र हामी सबैजना मिलेर परमेश्वरको राज्यमा काम गर्नेछौँ। हालेलुया, जय मसीह, गड ब्लेस you. धन्यवाद। र मेरो लागि पनि प्रार्थना गर्नुहोला, म पनि तपाईँहरूको लागि प्रार्थना गर्नेछु र योभन्दा अझै रहस्यमय कुराहरू तपाईँहरूको बिचमा ल्याउन सकौँ। हरेक समय हाम्रो लागि प्रार्थनामा सम्झिनुहोला, हरेक किसिमको प्रार्थना आत्मामा गर्नुहोला। धन्यवाद, जय मसीह, God bless you all.